द्वन्द्वको समयमा दुई दुई पटक अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क आक्रमण भयो। त्यो समयमा आक्रमण भइसकेपछि नापी कार्यालय, मालपोत कार्यालय लगायतका धेरै कार्यालयहरू त्यसबेला आक्रमणमा परेर जले र त्यसै सन्दर्भमा हाम्रा सम्पूर्ण नाप नक्साका कागजातहरू, फिल्डबुकहरू जलिसकेपछि हामी सम्पूर्ण अर्घाखाँचीवासीहरू, हामीसँग हाम्रो जग्गा पनि छ, हामीसँग घरमा अधिकांशका पूर्जाहरू पनि छन्, तर भए पनि हामी जग्गा भएर पनि हामी जग्गा नभएको अवस्थामा थियौँ। किनकि तपाईँहरूसँग जुन प्रमाण पूर्जा हुँदाहुँदै पनि त्यो राखेर कोही ब्याङ्कमा धितो राख्न पाउँनुहुन्थ्यो, कुनै वित्तीय संस्थामा केही त्यसलाई धितो राखेर केही पैसाहरू निकालो, केही काम गरौँ भनेर पाउनु भएको थिएन। अब यस वडामा सम्पूर्ण जुन घरधनीहरूका पूर्जाहरू बनेका छन्, अब यी पूर्जाहरूलाई राखेर तपाईँहरूले यी जुन पूर्जाहरू छन् यी पूर्जाहरूलाई घरमा लगेर बाक्सामा राखेर र दराजमा राखेर थन्काउने होइन। अब यी पूर्जाहरूलाई तपाईँहरू सबैले अब अहिलेको सन्दर्भमा नयाँ नेपाल र समृद्धिको नेपाल बनाउनका लागि जुन नेपालको केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय जुन हाम्रो गाउँपालिकाहरूले धेरै ठाउँबाट अब समृद्धिका लागि जुन विभिन्न ब्याङ्कहरू, वित्तीय संस्थाहरूले सस्तो दरमा पनि ऋणहरू दिनका लागि विभिन्न काम गरिरहेका छन्, ती ठाउँहरूमा यी जग्गाधनी प्रमाण पूर्जाहरू प्रयोग हुनेछन् र ती प्रमाण पूर्जाहरूबाट लिएर तपाईँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नुहुनेछ। तपाईँले आफ्ना छोराछोरीहरूलाई राम्रो विद्यालयहरूमा, राम्रो कलेजमा पढाउनु हुनेछ। र अब हाम्रो अर्घाखाँची जिल्ला सँगसँगै धेरै ठाउँबाट र यो ठाउँबाट पनि त्यही सन्दर्भै छ। धेरै मानिसहरू रोजगारीका लागि विदेश जानुभएको छ, धेरै युवाहरू बाहिर जानुभएको छ, कोही मलेसिया हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही अरब हुनुहुन्छ, कोही अमेरिका लगायत धेरै देशहरूमा हुनुहुन्छ। अब त्यहाँ होइन, अब हामीले पाएका प्रमाण पूर्जाहरूलाई सदुपयोग गरेर हाम्रो जग्गामा हामीले कोही धितो राखेर ब्याजमा लिएर अथवा कसरी हुन्छ ऋण लिएर हामीले आफ्नै जग्गामा हामीले अब यही केही उत्पादन गर्नुपर्छ, केही हामीले उत्पादन गरेर आफै स्वरोजगारमुखी बन्नका लागि यो कार्यक्रमले एउटा मार्ग प्रशस्त गर्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु। र अर्घाखाँचीका धेरै ठाउँहरूमा यहाँ जस्तै समस्या छ, धेरै ठाउँहरूका प्रमाण पूर्जाहरू वितरण भइरहेका छन्। अब 2-2.5 वर्षमै अर्घाखाँचीमा सम्पन्न गर्ने भनेर अब खिम सरको लगायतको टिम लागेको छ। उहाँहरू आइसकेपछि यो अर्घाखाँचीका धेरै ठाउँहरूमा जुन पूर्जा वितरण भइरहेका छन्, उहाँहरू लगायतको टिमहरूलाई उहाँहरूले तोकेकै समयमा जुन पूर्जा वितरण गर्नका लागि उहाँ सफल हुनुहुनेछ भन्न चाहन्छु। र यो प्रमाण पूर्जा वितरण गर्ने लगायतका जुन विशेष नापीको काम भइरहेको छ, यो नाप नक्सा गर्ने कार्यक्रम, जुन वितरण गर्ने कार्यक्रमहरूमा हामी खास गरी सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि धेरै ठाउँहरूमा बोलाउनु भएको छ, खोज्नु भएको छ र हामी सँगसँगै हिँडेका छौँ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यस्तै कार्यका लागि यी कार्यहरूमा पत्रकार महासङ्घ र सम्पूर्ण मिडियाकर्मी साथीहरू हामी साथ दिन पनि तयार रहेको एउटा प्रतिबद्धता व्यक्त गर्दै धेरै कुरा नगरिकन जुन पत्रकार महासङ्घलाई पनि बोलाउनु भयो, केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनी अन्त गर्छु।